दरिद्र र प्यासी पिचास जस्तै मानिस बस्ने यो कोलाहाल सहरमा एकजना निकै अनौठा व्यक्तिसँग हाम्रो नजर ठोकियो। उनी हुन् रूपक दर्शनधारी। आफै अनेकौं भयानक रोगहरूले ग्रसित यी दाजुले आफू भोको बसेर होस्, मागेर या सानो पसल फुटपाथमा नै राखेर भए पनि रोगी र भोका कुकुर लगायतका अनेकौं पन्छीहरूको पेट भर्दै आएका छन्। दर्शकबिन, आज हामी यो दुनियाँमा यो समयमा अहिलेको मानिस विवेकशील प्राणी भनेर जुन भन्छ, तर दया माया सबै कुरा मान्छेबाट हराएको समयमा पनि आफ्नो जिन्दगीको ख्याल नगरी भोकाएका पशु पक्षीहरूलाई खाना खुवाउँदै आउनुभएका हाम्रा एकजना महान व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग एकछिन कुरा गरौँ। हजुरको
मेरो नाम रूपक दर्शनधारी।
अनि पहिला घर कता थियो?
मेरो पहिला घर बाङ्गेमुढा, अहिले छैन। अब दाइले विदेशमा जानलाई ऋण लिएको, त्यो ऋणमै सकियो। त्यो मेरो घर होइन, मेरो बुवाले आफ्नै बनाएको, मेरो बनाएको, तर मेरो दाइले गरेर त्यो घर हो।
हजुरले कहिलेदेखि यसरी पशु पक्षीहरूलाई, स्पेसल्ली यो कुकुरहरूलाई खानासाना खुवाउँदै आउनुभएको थियो?
थुप्रै वर्ष भइसक्यो भाइ। अब यहाँ यिनीहरूलाई पालेकै 9-10 वर्ष हो। यसको आमाहरूलाई पालेको 10-11 वर्ष भइसक्यो। अब यति वर्ष त थाहा छैन, तर 10-11 वर्ष त भइसक्यो यिनीहरूलाई मात्रै। अब यो फुटपाथमा पसल राखेको त 4.5 वर्ष मात्रै हो। अब कतिलाई खुवायो मलाई याद छैन भाइ।
हजुरले जुन यो काम गरिरहनु भएको छ, यसको लागि प्रेरणाको स्रोतहरू केही हो कि हजुर आफैलाई मनबाटै?
होइन, अब खान नपाएको पीडा मैले बच्चा बेलादेखि भोगेको छु भाइ। हेर्नुहोस् है, भोक लागेपछि के हुन्छ भन्ने कुरा मैले आफै खान नपाएर दिन त मैले भैँको टिपेर पनि खाएको छु। मलाई लाज छैन मलाई, किनभने म बिरामी अहिले पनि छु। मलाई यो रोग छ भने तपाईँलाई भन्न पनि अप्ठ्यारो छ, तर मलाई मेरो अब घुमाउनु के छैन क्या बाबु, यिनीहरूसँगै बिताउनु छ। त्यो भएर मलाई अरू केही छैन। मेरो प्रेरणाको स्रोत भनेको यही हो, यो खान नपाएको जुन पेट हुन्छ त्यही हो।
हजुर यसरी आफू रोगी हुँदा पनि यसरी बेलुका बेलुका पसल गरेर भए पनि हजुरले यसरी कुकुरहरूलाई खानासाना खुवाइरहनु भएको छ। धेरै ठाउँमा गएर खुवाउनुहुन्छ हजुरले? कहाँ कहाँ गएर?
अहिले म दिउँसो अहिले ढिलो हुन लागिसक्यो भाइ। अब बसन्तपुर, न्यु रोड, रत्नपार्क, रानीपोखरी, यहाँ साना साना कुकुरहरू हुन्छन्, कागहरू हुन्छन्, परेवा हुन्छन्, त्यहाँ खुवाउनु पर्छ। फेरि बेलुका यता यहाँ त रेगुलरै थुप्रै हुन्छन्, यही नै गर्नु छ।
अब मान्छे विवेकशील प्राणी मानिस भनेर त सबैले भन्छ। हजुरले अब यत्रो गर्दै आउनु भएको छ, यसबाट हजुरलाई आफूलाई एकदम आनन्द, एउटा म चाहिँ प्राणी भएर मानिस भएर एउटा साँच्चीकै विवेक छु भन्ने त केही लाग्छ होला नि?
मलाई के अहिले त लाग्यो, किनभने अब पहिला मैले यहाँ कोठामा बस्नुभन्दा अगाडि पहिला बस्ने कोठामा त्यहाँ पनि थुप्रै कुकुरलाई खुवाउँथेँ, कुकुरहरूलाई पशु पन्छी सबैलाई खुवाउँथेँ। बालाजुको भ्याली कोल्ड स्टोरमा त्यहाँदेखि बोन किनेर त्यहाँदेखि हिँडेर आउँथेँ। त्यहाँ जति बाटो कुकुरहरू कागहरू सबैलाई खुवाएर आउँथेँ। खुवाउँदाखेरि त्यहाँ म बस्ने एरियामा एउटा मनुष्यको बच्चाहरूले एउटा सानो पगीलाई दिनभरि भोकिराख्थ्यो। अनि पछि खेल्न मजा आएन, बिरामी भएपछि त्यसै छाडिदियो। हेर्नुहोस्, छाडिदियो। म बेलुका फुटपाथमा पसल राखेर त्यहाँ जाँदाखेरि त्यो कुकुरको सानो पपी यति पिराले त्यो कराउँथ्यो कि त्यो एरियामा मान्छे एकजना मान्छेले त्यस्तो किन कराएको त्यसलाई भनेर कसैले पनि एकजनाले हेरेन। मनले मन नमानिकन त्यो सानो बच्चाको टाउकोमा मालिस गरेर त्यो रिक्सामा फोक्सो बेच्थ्यो, फोक्सो मासु किनेर ल्याएर खुवाउँथ्यो। अब मैले गरेको म काम देखेर एउटा भाइले एउटा नाम के लेख्ने त्यो कुकुरको हस्पिटलको मान्छेलाई बोलाइदियो, यो कुकुरलाई पोइजन दिएर मारौँ, 7 दिनभित्रै मर्छ भन्यो। मसँग त्यस बेला खानलाई पनि पैसा थिएन बाबु। मैले त्यस बेला पनि पहिला पनि भनेको छैन सायद। त्यो सानो बच्चा कुकुरलाई भन्दाखेरि त भगवान्ले दिएको जीवनलाई तपाईँले किन एकैचोटि लिने, मलाई टाइम दिनुहोस्, 7 दिनभित्र पनि त्यसलाई केही गर्न सकेन तपाईँलाई मार्नु भन्दाखेरि मलाई नाना थरी गाली गरेको तिनीहरूले। राति 2-2 बजीसम्म म उठेँ, म नसुतिकन त्यसलाई बचाएको। त्यही हस्पिटलकै मान्छे आएर स्लाइन दियो भने निको हुन्छ भनेर एउटामा दिनुपर्ने स्लाइन अर्कोमा दिँदाखेरि हिँड्न थालेको कुकुरको बच्चा प्यारालिसिस बनाइदियो। त्यही पनि त्यसलाई त्यहाँ खोलानिर मन्दिर छ, सार्वजनिक पार्टीमा राखेर त्यसलाई रेस्क्यु गरेर खुवाउँथेँ। म बालाजुदेखि त्यो मासु लिएर आउँदाखेरि म देख्न साथ यति त्यो हुन्थ्यो कि त्यो हिँड्न नसके पनि म देख्न साथ त्यो उठ्न खोज्थ्यो। त्यसरी गरेको त्यो बच्चालाई त्यहाँ एक दुईजना मान्छेले मन्दिरमा चाहिँ बस्नु दिएन। अनि जुन दिन अब त्यो दिएन भनेर वडाको मान्छे अहिले पनि छ वडामा सदस्य भाइलाई पनि भनेको, उहाँलाई मद्दत चाहिँ गर्नु खोज्नु भएको थियो तर गर्न सकेन। जब अनि जुन दिन त्यो बच्चालाई त्यो मार्यो त्यो दिन म बालाजुदेखि त्यहाँ कुकुरहरूले खुवाउँदै खुवाउँदै आउँदा त्यहाँ थिएँ, त्यो बच्चा सुतिरहेको ठाउँमा छैन। कहाँ गयो भनेर खोज्दाखेरि त्यहाँ मान्छेले खाटीहरूले ल्याएर त्यहाँको मान्छेले त्यो सानो बच्चालाई जिउनै नालीमा फ्यालेर मऱ्यो। म कति रोएँ मलाई पनि थाहा छैन। म रुन चाहन्नु नि तर मान्छेले यति पीडा थियो कि म
आँसु रोकिँदै रोकिँदैन।
याद गर्न चाहन्छु।
11 वर्ष 12 वर्ष भइसक्यो अहिलेसम्म, धेरै नै कठिनाइ त खपिसक्नु भयो होला, कति छाक त आफै भोको भएर पनि खुवाउनु भयो होला।
मलाई चाहिँ हेर्नु भाइ सुगर आएछ, अब बिहान चाँडै उठ्यो भने मलाई एकदम भोक लाग्छ, खाएको 1 घन्टापछि फेरि मलाई खानु मन लाग्छ। अब कमाएको सबै मैले आफूलाई खायो भने यिनीहरूलाई के खानु, त्यही भएर म 12-1 बजीसम्म सधैँ म सुतिरहेको छु। म चाहेर सुतेको होइन कि
आफूलाई भोक लाग्छ भनेर।
आफूलाई भोक लाग्छ भनेर सुत्ने पर्ने मेरो कन्डिसन छ। तर मान्छेलाई म भन्नै चाहन्न कि सबै राम्रो हुन्छ भन्ने छैन, सबै नराम्रो हुने पनि छैन। म रुन चाहन्न तर याद हुन्छ कि कहिलेकाहीँ त्यो, अनि कुरा गर्दा गर्दा अनि पीडा पोखिन्छन्, त्यही भएर।
अनि हजुर अब यसरी यो जुन काम गरिरहनु भएको छ यसमा अब अरू कसैले सहयोग गरिदियोस्, कसैले मलाई केही गरिदियोस्, आफ्नो पनि अवस्था शारीरिक अवस्था अलिकति कमजोर छ, यसै गरी अब कुकुरहरू पनि हेर्नु भएको छ, कहिलेकाहीँ अब कमाइ समाइ नहुन सक्छ, कहिलेकाहीँ पैसा नहुन सक्छ, आफै नखुवाएर पनि खाइरहनु भएको होला, के गरिरहनु भएको छ अलिकति?
अब मैले त तपाईँले के भन्नु, तिहार अगाडिसम्म मलाई एकदम गाह्रो छ भाइ। त्यो पहिलाको एउटा मिडिया तपाईँ जस्तै साथीको मिडियाको भाइले नगरेको त सायद म सुसाइड गर्ने कन्डिसनमै थिएँ, त्यस्तो स्थितिमा थियो। मैले यो कमाइ नपुगेपछि मैले केही गर्न बाध्यता छु, त्यो चाहिँ मैले पनि तपाईँहरूलाई भन्नै सक्दिनँ।
आफू नखाइ नखाइ खुवाएर बस्नु भएको छ, यसमा अब हजुरहरूले भन्नुभएको छ घरबाट दिदी अनि त्यसपछि बहिनीहरू आमाहरू छ भन्नुहुन्छ, उहाँहरूले के भन्नु?
उहाँले चाहिँ पहिला हामी कहाँ बस्ने भए यिनीहरूलाई छाडेर यिनीहरूलाई राख्ने ठाउँ छैन, अब तिमी बस्नमा आऊ भन्छन्। मलाई यिनीहरूलाई छाडेर जाने कहीँ इच्छा छैन भाइ। अब त धेरै पीडा छ भाइ, कसरी भनौँ अब। अस्ति तिहार अगाडि दसैँमा त मसँग आमाको हातमा टिका पनि जानु पाएन, लाउनलाई लुगै थिएन, सब मैलो थियो। त्यही भएर बेहाल थियो मसँग, यति बेहाल थियो तपाईँलाई के भन्नुहोस्।
यसरी कुकुरहरूलाई खुवाएर राख्नु भएको छ, हजुरलाई अब सरी भविष्यमा चाहिँ यति चाहिँ भइदियोस्, मैले यति गरेको छु भन्ने केही त होला नि त।
अब म त्यही त पहिला अहिले त पहिला धेरै बोझ गरेछ, पहिला भन्दा धेरै बोझ गरेछ भाइ है। अब त्यही पनि मान्छेहरूमा सबै राम्रो छ कोही नराम्रो छ भन्ने भन्दा पनि तपाईँले गरेको ठिक छ, तपाईँहरूलाई अब के चाहिन्छ भन्ने हिसाबले अगाडि आउने पनि बढेछ, नराम्रो बिहेभ गर्ने पनि त्यतिकै छ भाइ। अहिले बसेर मलाई चाहिँ अब फ्युचरमा केही गर्ने त्यो मसँग प्लान छैन। तर जुन अघि मैले भन्नु खोजेको यो बाटोका खान नपाएका पशु पन्छीहरूको लागि मैले के गर्न सेल्टरहरू खोल्न पाएँ कसैको सहयोगमा, सरकार या नेपाली दाजुभाइ विदेशमा बस्ने जोसुकै होस्, उहाँहरूकै सहयोगमा केही गर्न पाए म आफै धन्य ठान्थेँ भाइ। अब हेर्नुहोस्, मलाई त पहिला त यति पीडा छ कि यिनीहरूलाई खुवाउँदाखेरि त कतिले नाक मुख थुनेर जान्छन्, बौला भन्थेन्। यति पीडा दिएछ कि यति पीडा चाहिँ कुरै नगर्नुहोस्। अब तपाईँहरू जस्तै साथीहरूकै भाइहरूको कारणले गरेर हो, मान्छेमा अलि जुन सोच परिवर्तन भइरहेछ त्यही मेरो लागि धेरै ठुलो कुरो के भयो कि मैले गरेको नराम्रो होइन भन्ने फिलिङै अहिले आइदिएछ कि अब मलाई बाँकी जीवन के छ भने अब त्यही मान्छेहरूमा जुन सोच परिवर्तन भएछ यो यति त अलिकतिबाट सुरु भएको, अब त्यो चाहिँ विस्तार भएर नेपालभरि संसारभरि नै फैलियोस् भन्ने चाहिँ चाहना चाहिँ छ। कुनै पनि पशु पन्छीले चाहिँ अब बिना कारण दुःख नपाओस्।
हजुरको अब एउटा सपना चाहिँ एउटा टक्क घर जस्तै खोलेर जति पनि खान नपाएका पशुपन्छीहरू छ उनीहरूलाई खुवाएर राख्ने चाहिँ हजुरको ठुलो सपना छ।
जति पैसा जम्मा गर्नु छ म आफ्नो लागि होइन, सबै यिनीहरूको लागि नै हो भाइ,
हजुरले पैसा जम्मा गर्नुभएको छ सबै त्यही सपनाकै लागि, त्यही एउटा सोच लिएरै गर्नुभएको छ।
यिनीहरूको लागि नै हो। मलाई अब अरू इच्छा नै छैन भाइ, किनभने म आफै बिरामी छु, केही खानु हुँदैन, म रक्सी जाँड चुरोट केही खाँदिनँ, खाने भने एउटा कोल्ड ड्रिङ्क्स खान्छु। मेरो डाँठ सबै झरिसक्यो, अब बिस्कुट समेत म खान सक्ने कन्डिसनमा छैन। त्यही भएर यो पछिको लागि मात्रै हो मसँग। अब मसँग अरू केही छैन भाइ, घुमाउनलाई अब केही छैन। अब के गर्नु छ बाँकी छ भने यिनीहरूको लागि नै गर्नु छ।
अब तपाईँलाई यो सम्पूर्ण जो जति छ नि मानिस भन्ने प्राणीहरू जसले अब यस्तो यो प्राणीहरूलाई बाटोमा कतिले कुल्चेर हिँड्छन्, कतिले अब लत्याएर हिँड्छन्, त्यस्तोको लागि एउटा मेसेज हुन्छ नि, एउटा अब यस्तो चाहिँ नगरिदिनुहोस् भन्ने हजुरलाई केही छ कि?
त्यो त म भनिहाल्छु भाइ, किनभने तपाईँहरूकै मिडियाबाट त्यो कुन कुन जिल्लामा चाहिँ माऱ्यो भनेर आएछ। मैले अस्ति मात्र सेयर गरेको छु। पढेर पनि नपढेका बिहेभ गर्ने पनि थुप्रै छन् भाइ। मारेका डन्डीले हानेर मेरो जस्तो मान्छेले नै अब कुकुर मार्न लागेको पनि छन्। पीडा के हो भन्ने कुरा जब आफूलाई पर्छ त्यसपछि थाहा हुन्छ कि उनीहरूले आफूले भोगेको छैन। आफूलाई परिसकेपछि मात्रै मैले गल्ती गरेँ भन्ने फिलिङ गर्नुभन्दा अगाडि नै यसो गर्नु हुँदैन। उनीहरूको पनि बाँच्ने अधिकार छ। कुकुर मात्रै होइन, गाई पशु पन्छी जसलाई पनि बाँच्ने अधिकार छ। उनीहरूले त्यसो म गर्नु हुँदैन। हामी मान्छे भएर जन्मेको उद्देश्य के हो? त्यो हामी आफ्नो मान्छे भुँडी भर्ने मात्रै भन्ने भए जनावर पनि भुँडी भर्छ नि, होइन र? हामी मान्छे आफैलाई विवेकशील भन्ने प्राणी भन्ने फेरि बिहेभ गर्दाखेरि चाहिँ जनावर भन्दा महा घटिया बिहेभ गऱ्यो भने के फरक भयो त? अनि जनावर र त्यो मान्छेमा के फरक छ? त्यो यस्तो मान्छेलाई म त्यही भन्छु कि तपाईँ मान्छे हो भने मान्छे भएर त्यो गर्नुहोस्, जनावर जस्तो बिहेभ नगर्नुहोस्। हजुर, मेरो मोबाइल नम्बर 9813678121 अथवा म बेलुका फुटपाथमा पसल राख्छु हनुमान ढोकामा, कालभैरव मन्दिर पछाडि, त्यहीँ आएर मद्दत गर्न पनि सक्नुहुन्छ हजुरहरूले।